यस्तै छ, अब घामले गर्दा घाँस पनि मरिरहेको छ होइन। यो त अब दबाई लगाएर मरेको घाँस हो, यो जुन तपाईँले देख्नुहुन्छ पहेँलो पहेँलो घाँस, यो त दबाई लगाएर मरेको घाँस हो। खास भन्ने हो भने यहाँ चाहिँ अब गर्मीले चाहिँ अलिकति घाँसलाई चाहिँ केही इफेक्ट पार्छ है, नराम्रो फिलिङ गर्छन् होइन। अब आज काम यस्तै छ, त्यही भएर खुसी मनाइरहेको छन् होइन। हो, आज कता काट्ने तपाईँले? कता जानुहुन्छ तपाईँ आज? यता मासतिर जाने पेट्रोल पम्पमा? अब मलेसिया हुनेहरूलाई त प्रायः जस्तो थाहा नै हुन्छ। अब मलेसियादेखि आउट जो पनि हुनुहुन्छ, जस्तै नेपाल भयो या अरू कुनै कन्ट्री भयो, उहाँहरूले चाहिँ मलेसियाको बारेमा कस्तो होला भनेर जिज्ञासा राख्नुहुन्छ भने मेरो भिडियोमा चाहिँ भिजिट गरिदिनु। मलेसियामा अब काम भनेको सुख दुःख हुन्छ नै होइन। आज चाहिँ जे होस्, अलिकति छिटो भयो होइन, काम चाहिँ अलिकति आरामै भयो। हेलो, गुड मर्निङ, नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला। आज फेरि तपाईँहरूलाई मैले यो बजार एरियामा चाहिँ लिएर आएको छु। यहाँ चाहिँ साथीभाइहरू चाहिँ पछाडि रेडी हुँदैछन्। म चाहिँ तपाईँहरूको लागि भनेर यसो भिडियो बनाउने कोसिस गर्दैछु। म चाहिँ अहिले यो बजार क्षेत्रमा चाहिँ आएको छु। एकदम बजार छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ टाइम टाइममा बजार पनि लाग्ने गर्दछ। र आज चाहिँ हामीले काट्नुपर्ने हुन्छ यो गाउँ, मासतिरको गाउँ, यो मासतिर देखिएको गाउँ अनि यतापट्टि भित्रको गाउँ होइन, यो सबै काट्नुपर्ने हुन्छ। साथीहरू चाहिँ यहाँ तयारी गर्दैछन्। भर्खरै चाहिँ बस लरीले चाहिँ हामीलाई झारेर चाहिँ गयो। अब काम सकेपछि मात्रै ऊ आउँछ होइन। यस्तै छ। आजको चाहिँ गाउँहरू चाहिँ भित्र चाहिँ जस्तै तिन चारवटा पार्टमा छ भने, तर गाउँ चाहिँ एकदमै रमाइलो छ। तिन चारवटा पार्टमा छ, गाउँ चाहिँ एकदम राम्रो नै छ होइन। तपाईँलाई मैले सकभर देखाउने कोसिस गर्दछु। यता भित्र यो भयो होइन, अनि यता तलतिर यो गाउँ। यता साथी तयारी गर्दै। या तपाईँ के बाँध्दै हो? टाली बाँध्दै हो? आज कता काट्ने हो तपाईँले? कता जानुहुन्छ तपाईँ आज? यता मासतिर जाने पेट्रोल पम्पमा? ए, को को जाने? अच्छा, म तपाईँ र म जाने? ल ठिक छ। ल जोगेन्द्र भाइ, यता साथीहरू चाहिँ तयारीमा, अर्को साथी चाहिँ उता रमाइलो गर्दैछन्, हाँस्दैछन्, खुसियाली मनाउँदैछन्। अब यस्तै त हो अब परदेशमा है, अब कहिले रमाउने, कहिले दुखी मनाउने, त्यही मनसँग चाहिँ अब नराम्रो फिलिङ गर्छन् होइन। अब आज काम यस्तै छ, त्यही भएर खुसी मनाइरहेको छन् होइन। ठिकै छ, तपाईँहरूलाई म अहिले भित्रको चाहिँ नयाँ नौलो चिजहरू केही देखेँ भने देखाउने कोसिस गर्छु। गाउँ चाहिँ काटेर आइयो होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ यो भित्रको गाउँमा चाहिँ। भित्र गाउँमा सानो गाउँ छ यो पनि, चारैतिर घुमेको राउन्डिङ गाउँ छ। अनि यो गाउँ काटिसकेपछि अनि फेरि यो पल्लो पल्लो गाउँ जानुपर्ने हुन्छ। यतापट्टि यो गाउँमा चाहिँ एकजना साथी गएर काट्दैछन् छिटोको लागि होइन। यता काटिसकेपछि हाम्रो पनि आजको काम चाहिँ सकिन्छ। यस्तै छ, अब घामले गर्दा घाँस पनि मरिरहेको छ होइन। यो त अब दबाई लगाएर मरेको घाँस हो, यो जुन तपाईँले देख्नुहुन्छ पहेँलो पहेँलो घाँस, यो त दबाई लगाएर मरेको घाँस हो। खास भन्ने हो भने यहाँ चाहिँ अब गर्मीले चाहिँ अलिकति घाँसलाई चाहिँ केही इफेक्ट पार्छ है, अलिकति केही मरेर अलिक कम हुन्छ है। त्यसलाई चाहिँ त्यो भयो भने हामीलाई चाहिँ अलिकति सुविधा हुन्छ, यही हो। अहिले चाहिँ म जस्ट यो बजारको छेउमा छु होइन। यो चाहिँ चाइनिज एउटा चाहिँ बजार क्षेत्र हो, यो चाहिँ चाइनिज बजार भन्नुपर्छ यसलाई चाहिँ। हाइवेको छेउछेउमा गाउँहरू, मिले गाउँहरू छ। उता मासतिर चाहिँ बजार लागेको छ, सानो बजार लागेको छ होइन, कपडा दोकानहरू। यता मासतिर चाहिँ फलफुल दोकानहरू। आज अलिक कम्ती छ, नत्र प्रायः जस्तो यहाँ चाहिँ बजार लाग्ने नै गर्छ। अहिले चाहिँ म यो मार्केटको छेउमा छु, भित्र गइसकेपछि तपाईँहरूलाई के कस्तो हुन्छ म देखाउने कोसिस गर्दछु। र यहाँ चाहिँ अहिले चाहिँ नौलो चाहिँ एउटा मैले के देखेँ भन्दाखेरि पल्तिर चाहिँ त्यो चाहिँ दोकान भयो होइन, यतापट्टि 99 सुपर मार्केट भयो, पहिला पनि तपाईँलाई मैले भनेको थिएँ होइन। जस्ट त्यसको छेउमा चाहिँ अहिले नयाँ यहाँ चाहिँ क्लिनिक जडान गरेको रहेछ होइन। यो क्लिनिक चाहिँ नयाँ भइहाल्यो होइन, यो अहिले नयाँ खोलेको चाहिँ क्लिनिक रहेछ। यता मासतिर चाहिँ गाउँ काटेपछि तपाईँलाई भित्रको दृश्यहरू देखाउने कोसिस गर्दछु। साथी चाहिँ यहाँ बसेर चाहिँ एकछिन मोबाइल, या त भाइ, मगाउ नि त, पानी वानी मगाउ, पानी वानी मगाउ, पानी सानी पिएर एकछिन आराम गरेर अनि फेरि काटेर अब सकेर मात्रै निस्किने कि है, काटेर सकेर निस्किउँला। अहिले चाहिँ मैले यही बन्द गर्न चाहेँ।
तपाईँहरूलाई म पछि फेरि अरू केही नयाँ नौलो देखेँ भने देखाउने कोसिस गर्दछु। सक्दो मैले चाहिँ यो मलेसियाको बारेमा जे जस्तो हुन्छ मैले तपाईँहरूलाई देखाउने कोसिस गर्दछु। किनकि अब तपाईँहरू कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, अब मलेसिया हुनेहरूलाई त प्रायः जस्तो थाहा नै हुन्छ। अब मलेसियादेखि आउट जो पनि हुनुहुन्छ, जस्तै नेपाल भयो या अरू कुनै कन्ट्री भयो, उहाँहरूले चाहिँ मलेसियाको बारेमा कस्तो होला भनेर जिज्ञासा राख्नुहुन्छ भने मेरो भिडियोमा चाहिँ भिजिट गरिदिनु होला। तपाईँले गाउँघर होइन, सहर लगायत सबै कुराहरू चाहिँ देख्न पाउनुहुन्छ। यही भन्दै अहिले चाहिँ म यो बन्द गर्न चाहेँ। तपाईँलाई अरू चाहिँ मैले पछि अरू कुनै नयाँ चिज देखाउने कोसिस गर्दछु।
चाइना गाउँ ल हेर्नुहोस् है साथी, चाइना गाउँ सर्लक्क मिलेको छ। एउटै किसिमको घरहरू, न्युयरले गर्दाखेरि चाहिँ रमझम छ। हुन त यिनीहरूले यो चाहिँ अब यो चिजहरू चाहिँ ठ्याक्कै एक साल राख्छन् होइन, एक सालपछि चाहिँ अब फेरि अर्को नयाँ चेन्ज गर्छन्। जस्तै गुरुङहरूले चाहिँ माथि लगाउने त्यो तोरणहरू यिनीहरू चेन्ज गरे जस्तै ठ्याक्कै एक सालमा चाहिँ यिनीहरूले चेन्ज गर्ने गर्दछन्। एक सालसम्म चाहिँ फेरि यही चिजहरू लगाएर चाहिँ यिनीहरूले ह्याप्पी न्यु इयरको चाहिँ उ गर्छन्। जस रमाइलो छ गाउँ चाहिँ। केटाकेटी पढ्न जाने कुरा भए होइन, पढ्न जाने भए, अनि ठुला मान्छेहरू चाहिँ काम गर्न जाने, त्यसले गर्दा मान्छे पनि कमै हुन्छन्। अब बुढापाका हुन्छन् तिनीहरू भित्रै बस्ने गर्दछन्। त्यही हो। अहिले चाहिँ यसो यो चोकमा चाहिँ आराम गर्दैछौँ। अब यसरी चाहिँ अब यिनीहरूले चाहिँ अब रोडको छेउछेउमा थोरै जग्गामा थोरै ठाउँमा चाहिँ यसरी फलफुलहरू, अब खुर्सानीहरू, सागहरू होइन, यो अन्य चिजहरू लगाउने गर्दछन्। यहाँ पहिला बेसरी फलेको थियो, अहिले मरेछ, घामले सबै सम्राक सुम्रुक मरेछ होइन। यता चाहिँ अलिअलि सागहरू जुन देख्नुहुन्छ, भिन्डीहरू, सागहरू, यो चाइनिज सागहरू यसरी चाहिँ यिनीहरूले लगाउने गर्दछन्। अब के भन्ने, अब नेपालमा दुनियाँभरको चाहिँ अब जग्गाहरू त्यत्तिकै वेस्टेज छ होइन, त्यत्तिकै खाली छ ठाउँ ठाउँमा। अब त्यताको कुरा के गरौँ यहाँ होइन, यहाँ चाहिँ यस्तो हो। अब यो भनेको चाइनिज बेलौती हो जुन तपाईँले देख्नुहुन्छ। यो सेतो प्लास्टिकमा चाहिँ पोको पारेको छ ताकि किराहरूले नखाओस् भनेर पोको पारेको छ। चाइनिज बेलौती यो चाहिँ ठुल्ठुलोमा हुन्छ, यहाँ बेसरी फल्ने गर्दछ। यता चाहिँ अब घरको छेउछेउमा यो थोरै ठाउँमा चाहिँ यसरी चाहिँ यो तेलको खेती मान्छेहरूले दुई चारवटा रुख चाहिँ लगाउने गर्दछन् ताकि शीतल पनि होस्, राम्रो सुन्दरता पनि देखियोस् भनेर लगाउने गर्दछन्। यता यो गाउँ भयो हाम्रो चाहिँ, यो एन्डिङ गाउँ हो। यो गाउँ काटिसकेपछि अन्त जानु पर्दैन होइन, किनकि दुईजना साथीहरूले उता मासतिर काट्दैछन् भने हामी चाहिँ यतातिर दुईजनाले काट्दैछौँ। यो चाहिँ अब एन्डिङै एरिया हो। जस राम्रो छ। अहिले हामी चाहिँ चोकमा बसेर चाहिँ यसो आराम गर्दैछौँ साथीहरूमा। साथीले आज हामी दुईजना जाउँ न त भनेर भनेको हुनाले चाहिँ हामी दुईजना चाहिँ यता साइडमा आएको, अरू दुईजना साथी मासतिर, एकजना साथी तलतिर छ। यस्तै छ यी गाउँघरहरू, रमाइलो छ। अब यो गाउँ सर्लक्क त्यहाँसम्म काटिसकेपछि अनि थोरै हाइवे काट्नु छ, अनि त्यसपछि हाम्रो आजको काम चाहिँ सकियो। अहिले चाहिँ तपाईँहरूलाई फेरि म अहिले भेट्ने कोसिस गर्दछु। अहिले चाहिँ राखेँ। चाइनिज गाउँ चाहिँ जस रमाइलो गाउँ छ। हस् त।
खाना खाँदै के छ सब्जी आज चाहिँ? के हो यो अन्डा? अन्डा करी। ल ठिक छ, ठिक छ नि। काम सकियो होइन? ल ल ल ल। हाम्रो मोटु राजुभाइ के धुँदैछौ आज? साबुनले चाहिँ हात धुँदै हो? राजुभाइ केही त भन न, ल यता हेरेर यसरी भन न। होइन केही छैन, हाम्रो परदेशी लाइफ यस्तै त हो नि। हामी डराउनु पर्ने, लजाउनु पर्ने, शर्माउनु पर्ने केही छैन। यही हो तरिका। हामी नेपालमा गएपछि त आफ्नो पारा छँदैछ नि हौ, यही त हो। यथार्थ हामीले देखाउनु पर्छ, यसमा शर्माउने कुरै छैन, बुझ्यौ नि होइन राजुभाइ? किन केही पनि बोलेको छैनौ त? के बोल न हौ राजुभाइ। ल ठिक छ, तिमी शर्माउँदै गर, केही छैन, म भिडियो बनाउँदै गर्छु है। ऊ चाहिँ राजुभाइलाई चाहिँ सानो क्लिप लिनु पऱ्यो भनेको, शर्माएर के हो, बोल्दा नि बोलेनन् होइन। अब यस्तै छ। म साथीहरू भाइसँग चाहिँ यसो रमाइलो गरेको क्लिपहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्दछु।
त्यो साथीभाइले चाहिँ कहिले कहिले नखिच्नु भन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो पर्ने, नत्र भने कतै काम गर्दै गरेको होइन, रमाइलो गर्दै गरेको भ्लगहरू पनि म लिएर आउने गर्दछु। फाइनली साथी हो काम पनि सकियो होइन। भर्खर चाहिँ खानासाना खाएर चाहिँ आराम गर्दै हो होइन। यता साथीले चाहिँ मिसिन धुँदैछन्, मिसिन सफा गर्दैछन् होइन। कामसाम सकेपछि यसरी मिसिन धोएर चाहिँ लानुपर्ने हुन्छ है, ताकि मेकानिकको नजरमा चाहिँ बच्नको लागि यसरी सफा गरेर लगियो भने भोलिको दिनमा चाहिँ केही समस्या मिसिनमा पऱ्यो भने चाहिँ उसले चाहिँ मजाले बनाइदिन्छ। त्यसले गर्दाखेरि मिसिनलाई चाहिँ यसरी सफा गरेर चाहिँ लानुपर्ने हुन्छ होइन। यता चाहिँ साथीले खाना खाँदैछन्, उसले चाहिँ अलिक ढिलो खाएको भएर उसले भ्याएको छैन होइन। कस्तो हो? हेलो, के हो पुरै नजरै आएन त हौ मान्छे हो के हो भनेर। यता चाहिँ अर्को साथी चाहिँ मोबाइल हेर्दै होइन। हामी चाहिँ यो जस्ट चाइना केटाइको चाहिँ, केटाइ भन्छ यहाँ चाहिँ पसललाई चाहिँ, चाइना केटाइको चाहिँ यो पेटीमा बरन्डामा चाहिँ हामी बसेर चाहिँ खाना खाइयो होइन। जे होस् गाउँ चाहिँ ठिकै किसिमको छ, रमाइलो नै छ होइन। यस्तै छ। आज चाहिँ हामीले यो साथीहरूले यो पल्लो गाउँ काट्यो भने हामीहरूले चाहिँ यता मासतिरको गाउँ चाहिँ काट्यो होइन। मासतिर गाउँ काटेर अनि सकेर चाहिँ भर्खरै आइपुगेको। तपाईँलाई जति सक्दो मैले चाहिँ देखाउने कोसिस गरेँ होइन। यस्तै छ मलेसियामा अब काम भनेको सुख दुःख हुन्छ नै होइन। आज चाहिँ जे होस् अलिकति छिटो भयो होइन, काम चाहिँ अलिकति आरामै भयो। अब कहिले चाहिँ अब त्यस्तै छिटो सकिन्छ, त्यसले गर्दा अलिकति आरामै हुने गर्दछ। तपाईँलाई फेरि म आगामी दिनहरूमा पनि अरू चिजहरू नयाँ नौलो देखाउने कोसिस गर्दछु। र कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, मेरो युट्युब च्यानललाई चाहिँ यहाँसम्म हेर्नुभयो भने सब्सक्राइब अवश्य गरिदिनु होला, ताकि तपाईँको सपोर्टले मलाई ठुलो सहयोग मिल्नेछ होइन। यही भन्दै आजको भ्लग चाहिँ बन्द गर्न चाहन्छु। अहिलेलाई चाहिँ हस्त बाई।